एक कक्षादेखि नै मातृभाषा जस्तै तामाङ कम्युनिटी रहेको ठाउँमा तामाङ भाषा सिकाइ हुनुपर्छ भन्ने जुन अभियान चलाउनु भएको रहेछ, यो अहिले सफल भएको अवस्था छैन।
सरकारको अधिकार घर घरमा भन्ने त्यो कतिको महसुस गर्न थालेको छ जनताहरूले र तपाईँहरू आफै पनि गाउँपालिका कार्य समितिले त्यो अधिकार सम्पन्न कतिको महसुस भयो?
विकास र जानकारीमूलक संवाद।
पूर्वाधारबारे जनप्रतिनिधि संवाद। सैलुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा 13औं श्रृङ्खलाको जनप्रतिनिधि संवादमा स्वागत छ। आज हामीसँग नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङ हुनुहुन्छ। आज हामीले उहाँसँग दुप्चेश्वर गाउँपालिकाभित्र विकासका कार्यक्रमहरू कसरी अगाडि बढिँदैछ र भर्खरै सम्पन्न गाउँसभाले के के कार्यक्रमहरू प्राथमिकीकरण राखेको छ तिनै विषयमा हामी संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सैलुङ अनलाइन हेरिरहनुहुने महानुभाव र विशेष गरी अर्जुनजीलाई।
तपाईँको एक वर्ष कार्य अवधि कसरी बित्यो?
एक वर्ष कार्यावधि यही हो, अब कानुन निर्माण गर्नेदेखि लिएर यही विविध कार्यक्रमहरू मार्फत नै बित्यो।
भर्खरै सम्पन्न गाउँसभाले कति बजेट प्रस्तुत गर्नुभएको थियो सिलिङ?
यसपालिको यो आर्थिक वर्ष 75-76 को चाहिँ वार्षिक बजेट पुँजी तथा चालुगत गरेर जम्मा 34 करोडको बजेट विनियोजन गरेको छु।
त्यो गाउँपालिकामा वास्तविक जनसङ्ख्या चाहिँ कति छ?
यो 68 सालको जनगणना अनुसार 22,000 र अहिले हामीले यो जुन हामी जनप्रतिनिधि भइसकेपछि सर्वेक्षण हामीले आफ्नै किसिमले गाउँपालिकाले गरेको अनुसार चाहिँ अहिले 31,000 जनसङ्ख्या रहेको छ।
तपाईँको त्यहाँ गाउँपालिकामा विशेष गरी कुन समुदाय बढी हुनुहुन्छ र अन्य समुदायमा कुन कुन बसोबास छ?
त्यो गाउँपालिका चाहिँ वास्तवमै जनजातिहरूको बाहुल्यता रहेको छ। त्यस गाउँपालिकामा अहिले 82% जनजातिहरू र अन्य चाहिँ जातिहरू बसोबास गरिरहेको।
गाउँसभामा विशेष गरी गौरव गर्न लायकका प्राथमिकीकरण कार्यक्रमहरू के पेश गर्नुभयो?
यस हामीले गत वर्ष पनि तपाईँको चाहिँ गौरवको आयोजना जस्तै रणनैतिक सडकहरू भनेर पर्यटकीय रूपमा पर्यटकीय दृष्टिकोणले हाम्रो अत्यन्तै सम्भावना रहेका हुनाले त्यो पर्यटकीय क्षेत्रमा पनि बजेट विनियोजन गरेका छौँ। र जस्तै रणनैतिक योजनाहरू भन्नाले हामीले जुन गाउँपालिकालाई एउटा रिङ रोडको परिकल्पना गरेका छौँ, त्यो रिङ रोडको परिकल्पना गरे अनुरूप हामीले 5वटा शीर्षक बनाएर बहुवर्षीय ठेक्काहरू पनि लगाएको अवस्था छ। र पक्कै पनि यो उपभोक्ता सँगसँगै निर्माण व्यवसाय दुवै चाहिँ लाग्यो भने पक्कै पनि यो हामीले कल्पना गरे अनुरूपको कामहरू छिटो छरितो सम्पन्न गर्नका निमित्त टेवा पुग्छ कि भन्ने हिसाबले हामीले यो सडकलाई र त्यसै गरी पर्यटकीय रूपमा हाम्रो अत्यन्तै गोसाइकुण्ड मार्ग, त्यसै गरी हामी त्यस गाउँपालिकामा चाहिँ विश्वमै लोभोन्मुख जनावर जस्तै रेड पान्डाहरू पाउने स्थान छ। त्यो कारणले यसलाई पनि पर्यटकीय हब बनाउनका निमित्त हामीले यी विविध विषयमा हामीले बजेट विनियोजन गरेका छौँ। अत्यन्तै विकट गाउँपालिका र कुनै एउटा डेलिभरी गर्नको निमित्त पनि हामी 3-4 घन्टाको तपाईँको चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पक्कै पनि त्यो गाउँपालिकालाई 1500को चाहिँ हामीले अब एमबिएस डाक्टर सहितको तपाईँको व्यवस्था गर्न सक्यौँ भने त्यहाँको जनताले राहत पाउँछ भन्ने हिसाबले हामीले यसपालिदेखि चाहिँ यो आर्थिक वर्ष 75-76 को बजेटमा पनि यो कुराहरूलाई पनि व्यवस्था गरेका छौँ।
तपाईँले शिक्षाको लागि विशेष कार्यक्रम चाहिँ के अगाडि सार्नु?
शिक्षाको लागि जस्तै अहिले त्यो गाउँपालिका चाहिँ प्रासी मात्रै चलिरहेको अवस्था छ। सीमित मात्रामा केही स्थानहरू मात्रै मावि सञ्चालन गरिएको छ। त्यो कारणले गर्दाखेरि जस्तै अहिले राज्यले दरबन्दी चाहिँ 3वटा मात्रै र त्यो स्कुल चाहिँ अहिले माविमा सञ्चालन गर्नु पनि तर प्रायसी लेभलको मात्रै शिक्षकहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ शिक्षकहरूलाई प्रोत्साहन स्वरूप चाहिँ बजेटहरू व्यवस्था गरेका छौँ। र शिक्षकहरू दरबन्दी हामीले चाहिँ आफैले नियुक्ति गर्न नसक्ने भएको कारणले एउटा प्रोग्राम बनाएर त्यो मार्फत चाहिँ तपाईँको शिक्षकहरूलाई पनि तलबको व्यवस्था गराउने भनेर र अर्को कुरा हामीले शिक्षकहरूलाई र शिक्षकहरू पनि र अभिभावक पनि सचेत होस् र यो दुवैको जिम्मेवारी त्यत्तिकै महत्त्वपूर्ण हुनेछ भन्ने भएर हामीले शिक्षकहरूलाई पनि एउटा अहिले इलेक्ट्रोनिक हाजिरी प्रणालीबाट तपाईँको चाहिँ हाजिर गराउने सिस्टम पनि लागू गरेका छौँ। पक्कै पनि यसले केही न केही शिक्षामा परिवर्तन ल्याउनका निमित्त टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
कतै कतै यो विद्यार्थीहरू बिचमा छोडेर अन्त हिँड्ने अथवा काठमाडौँतिर भाग्ने पनि छ। तपाईँको त्यहाँ विद्यार्थी नियमित विद्यालयमा आउने गरी र भौतिक स्तर उन्नति त्यस्तो आधारहरू के अगाडि सार्नु?
पक्कै पनि अब मैले अघि नै भने त्यो गाउँपालिका भनेको 82% जनजाति रहेको गाउँपालिका हो। त्यो कारणले गर्दाखेरि जनजातिहरू पक्कै पनि शिक्षामा त्यति अहिले पहुँच पुगेको अवस्था छैन। त्यो कारणले गर्दा दबाब हुने समस्याहरू त धेरै नै छन्, तर यसलाई चाहिँ समाधानको बाटोहरू खोजिरहेको अवस्था छ र त्यो समाधान के गर्दाखेरि समाधानको सोलुसन निस्किन्छ भनेर यसपालि हामीले यो कम्ती पनि एउटा स्कुलहरूमा ठाउँ ठाउँमा गएर ओरिएन्टेसन गर्ने र यो विषयमा चाहिँ न्यूनीकरण गर्नको निमित्त उपाय के हुन्छ भन्ने विषयमा चाहिँ गाउँ गाउँ स्कुलहरूमा गएर हामीले यसको विषयमा नि अनुसन्धान गर्नको निमित्त केही अब बजेटको पनि व्यवस्था गरिएका छौँ।
यो राज्यले अहिले बहुभाषिक शिक्षा नीति लागू गर्दैछ, तपाईँको त्यो गाउँपालिकामा रहेको विद्यालयहरूमा मातृभाषा शिक्षा लागू गराउने के योजना अगाडि सार्नु?
मातृभाषा चाहिँ यो वास्तवमा भन्नु हो भने अब यो केही वर्ष अगाडिदेखि कसै कुनै एउटा सङ्घ संस्थाले चाहिँ वान क्लासदेखि नै एक कक्षादेखि नै मातृभाषा जस्तै तामाङ कम्युनिटी रहेको ठाउँमा तामाङ भाषा सिकाइ हुनुपर्छ भन्ने जुन अभियान चलाउनु भएको रहेछ, यो अहिले सफल भएको अवस्था छैन। कि त्यहाँको पब्लिक र त्यहाँको तपाईँको चाहिँ जनसमुदायको कुरा के छ भने हामी तामाङ भाषा त यसै नै सक्षम छौँ, हामीले अर्को भाषा नै जान्नुपर्ने देखियो। त्यो कारणले गर्दाखेरि हामीले तामाङ भाषा भन्दा नि अहिले चाहिँ सँगसँगै हामी आफै पनि मातृभाषा भएको कारणले योभन्दा नि हामीलाई इङ्ग्लिस मिडियममा भयो भने अझ राम्रो हुन्छ कि भन्ने जनगुनासो भएको कारणले गर्दाखेरि यो विषयमा पनि के गर्ने भन्ने विषयमा हामी छलफल।
स्वस्थ नागरिक हुनु प्रत्येक नागरिकको हक पनि हो र सँगसँगै दुप्चेश्वर समृद्ध गाउँपालिका बनाउन स्वास्थ्य कार्यक्रममा के सार्नु भयो?
स्वास्थ्य कार्यक्रम पनि जस्तै अब यो धेरै कार्यक्रमहरू छन्, सानो सानो छ, यो अभ्यासकै क्रममा भएको कारणले अहिले हामीले ठुलो भोल्युममा हामीले कुनै पनि कल्पना गरेका छैनौँ। जस्तै अहिले सानो सानोको कुरा गर्नुपर्दाखेरि हाम्रो भेगी हिसाबले नै भौगोलिक दृष्टिकोणले नै हामी ठगिएको गाउँपालिका भएको हुनाले जस्तै अब घुम्ती यो शिविरहरू राख्नका निमित्त र जस्तै अब यो खोप केन्द्रहरू सञ्चालन गर्नका निमित्त असुविधा भएको हुनाले त्यो खोप केन्द्र सञ्चालन गर्नका निमित्त खोप हाउसहरू बनाउनेदेखि लिएर यी विविध कार्यक्रमहरू चाहिँ अहिले को बजेटबाट पनि व्यवस्था गरिएको अवस्था छ।
जस्तो भौतिक अस्पतालको भौतिक संरचनाको स्तर उन्नति पनि कसरी अगाडि?
अहिले चाहिँ यो पछिल्लो चरणमा त खासै केही भएको छैन। अघिल्लो वर्ष नै जस्तै अब विभिन्न कार्यालयहरूबाट चाहिँ निर्माण गरिएको स्वास्थ्य चौकीहरू जस्तै बेतिनीमा निर्माण भइसक्यो, त्यसै गरी अब शिखरबेसी, अब अहिले घ्याङफिदीमा निर्माण हुने क्रममा छौँ र समुद्रटारमा अस्ति भर्खरै पनि सम्पन्न भयो कि अब यो भवनलाई हामीले चाहिँ यसरी पनि लाँदैछौँ कि अब कम्तीमा पनि त्यो गाउँपालिकाको सेन्टरको हिसाबले पनि त्यो समुद्रटारमा स्थापना गरिएको जुन भवन छ त्यो भवनलाई चाहिँ 1500को अब चाहिँ हस्पिटल बनाउनेतर्फ हामी लागिरहेछौँ अहिले।
त्यो सँगसँगै अहिले प्राय ग्रामीण भेगमा त त्यो चिकित्सकको पनि अभाव छ, त्यसको व्यवस्थापन चाहिँ कसरी सार्नु भयो?
अब त्यसमा पनि समस्या अत्यन्तै जटिल छ। अब यो त्यही माथि यो भूकम्प पश्चात बास बस्ने जुन व्यवस्था पनि नभएको कारणले गर्दाखेरि स्वास्थ्यकर्मीहरू बस्न नै त्यति रुचाइरहेको छैन। तैपनि हामीले अब चाहिँ अब निर्माण भएका भवनहरूमा चाहिँ जस्तै बस्ने मिल्ने खालको तपाईँको भवनहरू बनाउने र आसपासमा तपाईँको चाहिँ हामीले उनीहरूलाई बस्ने व्यवस्थाहरू मिलाउँदैछौँ। त्यो कारणले अत्यन्तै समस्या छ। यही विषय यही प्रसङ्गमा म के पनि जोड्न चाहन्छु भने जस्तै त्यो स्वास्थ्य मात्रै होइन, शिक्षादेखि लिएर कुनै पनि त्यसमा चाहिँ कर्मचारीहरू बस्न त्यति रुचाइरहेको अवस्था छैन अहिले।
दुप्चेश्वर गाउँपालिकामा ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको रूपमा पहिलेदेखि त्यहाँ चर्चित छ दुप्चेश्वर। तपाईँको त्यो पर्यटन क्षेत्रको लागि आधार तय के गर्नुभएको छ र अस्तिको कार्यक्रम कसरी पेस गर्नु?
अहिले वास्तवमा दुप्चेश्वर गाउँपालिकाको नाम पनि दुप्चेश्वर महादेवको नामबाट राखिएको छ। त्यो कारणले त्यो चाहिँ एक किसिमको यो पशुपतिको दोस्रो रूप हो भन्ने पनि मान्छेले त्यसरी चिनिने गर्छ र त्यो कारणले त्यो चाहिँ मन्दिरलाई प्रवर्धन गर्नको निमित्त आन्तरिक पर्यटन बाह्य पर्यटन प्रवर्धन गर्नको निमित्त हामीले दुप्चेश्वर जाउँ धर्म कमाउँ भन्ने एउटा नारा लिएर हामीले बजेटको पनि व्यवस्था गरेका छौँ।
दुप्चेश्वर साउँ धर्म कमाऊ भन्ने नारालाई चरितार्थ गर्न जस्तो मान्छेहरू कोही त्यहाँ गएर बस्न खोज्ला, त्यसको लागि त्यस्तो धार्मिक भवन अथवा होमस्टे अवधारणा के के छ?
अहिले चाहिँ 72 सालको भूकम्पबाट दुप्चेश्वर गाउँपालिका 1 नम्बर वडामा केही बस्तीहरू विस्थापित भएका छौँ। त्यो बस्ती अहिले चाहिँ होमस्टेको रूपमा दुप्चेश्वरकै मन्दिर चाहिँ परिसर केही चाहिँ छेउमा नै अहिले हामीले होमस्टे स्टाइलको चाहिँ 74 घर निर्माण गर्दैछौँ। त्यो त अब पछि बन्ने कुरो रह्यो र अहिले तत्काल लागि केही होटेलहरूको व्यवस्था पनि भइसकेको अवस्था छ।
यी पर्यटन शिक्षा स्वास्थ्यलाई जोड्ने पूर्वाधार मध्येको प्रमुख सडक यातायात पनि हो। त्यसको लागि कार्यक्रम जस्तो अघिको सन्दर्भमा तपाईँले रिङ रोड अवधारणा गर्यो, अरू विस्तृत जस्तो टोल टोलमा जाने सडकको अवधारणा कसरी गर्नुभएको छ, ग्रामीण सडकले फेरि पहिरो जाने पनि गरिरहेछ, त्यो नहुने ढङ्गले दीर्घकालीन सडक यातायात कसरी अगाडि छ?
होइन, यो अहिले सडक चाहिँ अत्यन्तै सबैले बस्ती बस्ती पुर्याउने एकदम चाहना छ र यो चाहना हुँदाहुँदै पनि हामीले जुन परिकल्पना गरे अनुरूप त्यो ठाउँमा पुर्याउन सक्ने परिस्थितिहरू पनि अहिले त्यति सिर्जना भएको छैन। किनकि अब त्यो गाउँपालिका चाहिँ अत्यन्तै पहिरोको जोखिम गाउँपालिका हो। त्यो कारणले गर्दाखेरि त्यो बाटो त खन्ने तर कसरी खन्दाखेरि उपयुक्त हुन्छ भन्ने त्यसलाई अहिले आइ गर्ने, त्यसपछि मात्रै सडक घाट बाटोहरू निर्माण गर्ने भनेर हामीले यसपालि चाहिँ आइ गरेर मात्रै चाहिँ यो सडक निर्माण गर्ने भनेर बजेटको पनि व्यवस्था गरेका छौँ।
यो आइपछि चाहिँ तपाईँको पहिरो नजाने अथवा सडक नभत्किने हुने सम्भावना के हो?
होइन, यसको लागि चाहिँ कुन ठाउँबाट खन्दाखेरि उपयुक्त हुन्छ र आइ गरिसकेपछि त्यो कुनै पहिरो जाने ठाउँ हो भने त्यो ठाउँमा चाहिँ खन्न गर्न निमित्त स्वीकृति प्राप्त हुँदैन र खन्न मिल्ने ठाउँहरूमा ठाउँ र खन्न नमिल्ने ठाउँहरू पहिचान गर्न सकिन्छ। त्यसले
तपाईँको यो कृषि कार्यक्रमलाई चाहिँ के प्राथमिकता दिनुभयो?
पुरानो शैलीमा मात्रै त्यो गाउँपालिकाको जनता आत्मनिर्भर रहेको छ। यसलाई चिर्नको निमित्त अहिले जस्तै हामीले अलैँचीको खेती, त्यसै गरी अदुवा लगायत अब भुइँस्याउहरू त्यो गाउँपालिकामा भुइँस्याउको अत्याधिक अब तपाईँको चाहिँ हुने भूउपयोगी जग्गा भएको हुनाले यी यस्ता यस्ता कार्यक्रमहरू गर्नका निमित्त पनि यसपालि हामीले बजेटको व्यवस्था गरिएको छौँ।
र तपाईँले वडा वडामा चाहिँ बजेट समानुपातिक बाँड्नु भएको छ कि के छ?
वडा चाहिँ अहिले दुप्चेश्वर गाउँपालिका 7वटा वडाबाट निर्मित गाउँपालिका हो र बजेट चाहिँ विनियोजन गर्दै गर्दा मानव सूचाङ्कको आधारमा र तपाईँको चाहिँ जस्तै भौगोलिक दृष्टिकोण, भौगोलिक हितको हिसाबमा बजेटको व्यवस्था गरिएका छौँ। कुनै वडा सानो छ, मानव सूचाङ्क मानव बस्ती पनि कम छ, त्यसलाई कमै गरेका छौँ। जस्तै अब घ्याङफेदी चाहिँ भौगोलिक रूपमा अत्यन्तै ठुलो छ, विगत छ। यो वडालाई हामीले चाहिँ अलिक बढी नै बजेटको व्यवस्था गरेका छौँ। त्यसै गरी अब मानव बस्तीको देखि लिएर जस्तै भौगोलिक रूपमा पनि वार्ड नम्बर 4 बेतिनी अत्यन्तै ठुलो छ, यसको लागि छुट्टै बजेट व्यवस्था गरेका छौँ। यसै यसै छ। अब यो चाहिँ सबैलाई चाहिँ मूल्याङ्कन गरेर मात्रै बजेटको व्यवस्था गरेका छौँ।
समृद्ध गाउँपालिका दुप्चेश्वरलाई व्यवस्थित अगाडि बढाउने क्रममा स्रोत परिचालन आधारहरू चाहिँ के के तय गर्नुभयो?
यसको लागि अहिले ठ्याक्कै चाहिँ अब हामीले आन्तरिक स्रोत व्यवस्थापन गर्न त अत्यन्तै कठिनै छौँ। अहिले चाहिँ हामीले त्यही अब सिफारिसहरूको मात्रै राजस्व कलेक्सन गर्ने काममा छौँ। जस्तै अबको दिनमा चाहिँ त्यहाँ निर्माणाधीन हाइड्रो पावरहरू छ, यो हाइड्रो पावरलाई छिटोभन्दा छिटो निर्माण गर्नका निमित्त हामीले चाहिँ आग्रह गरिरहेछौँ। उहाँहरू पनि अहिले तीव्र गतिमा लागिरहेको अवस्था छ र त्यसै गरी पर्यटकीय रूपमा अत्यन्तै तपाईँको चाहिँ त्यो ठाउँ सम्भावना रहेको ठाउँ पर्यटकीय हब बनाएर हामी त्यहाँ चाहिँ राजस्व सङ्कलन गर्न सक्छौँ। त्यसै गरी हामी त्यो गाउँपालिका जडीबुटीको पनि अत्यन्तै प्रचुर सम्भावना रहेका यी जडीबुटीलाई पहिचान गरेर हामीले अब चाहिँ त्यहाँ सङ्कलन गरेर बेच्ने यी विविध कामहरू गर्न सक्यो भने पक्कै पनि आफै पनि आफैमा आत्मनिर्भर हुने सक्ने गाउँपालिका चाहिँ हो।
यो निर्वाचन ताका लगाइएको सिंहदरबारको अधिकार घर घरमा भन्ने त्यो कतिको महसुस गर्न थालेको छ जनताहरूले र तपाईँहरू आफै पनि गाउँपालिका कार्य समितिले त्यो अधिकार सम्पन्न कतिको महसुस भयो?
होइन, यो अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जुन नारा छ, यो नारा अहिले चाहिँ पब्लिकले त्यति सहज त लिएको छैन। कारण यो हो कि अहिले 14 महिना पार गरिसक्यो स्थानीय तह प्राप्त गरेको पनि। कर्मचारीको अभावको कारणले गर्दाखेरि अहिले जुन स्पिडमा जानुपर्ने हो, जुन हामी निर्वाचित हुँदै गर्दा जुन उत्साह थियो, जुन जोस थियो, त्यो जोसको आधार जोसमा हामीले कामलाई अगाडि बढाउन सकिरहेको अवस्था त छैन। तैपनि अहिले जुन पहिलाको तुलनामा अहिले केही न केही सहजता चाहिँ छन्। जस्तै हिजो 1 लाख बजेटको लागि जिल्ला धाउनुपर्ने, केन्द्र धाउनुपर्ने परिस्थितिहरू थियो, तर यो परिस्थितिबाट चाहिँ पक्कै पनि अहिले मुक्त पाएको अवस्था हो।
व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद। सैलुङ अनलाइन मार्फत कार्यक्रममा मलाई सहभागी गराइदिनु भयो, यसका लागि विशेष विशेष धन्यवाद।
दर्शकवृन्द, आजको यो 13औं श्रृङ्खलाको जनप्रतिनिधि संवादमा हामीले दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आजको संवाद? त्यसको सल्लाह सुझाव प्रतिक्रियासहित पठाइदिनु हुन अनुरोध गर्दै क्यामेरामा साथ दिने मित्रलाई धन्यवाद दिँदै यो प्रस्तुत अर्जुन तामाङ पुनः 14औं श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।